गुड मर्निङ एन्ड नमस्कार सबैजनालाई। मैले चाहिँ यहाँनिर दुईजनालाई देखाइरहेको छु। किन देखाएको भन्दाखेरि तपाईँहरूले अहिले भिडियो हेर्दै जानुहुँदाखेरि थाहा पाउनुहुनेछ। हामी चाहिँ दिक्तेलबाट एनसिएससीद्वारा सञ्चालित, उहाँहरूले एनसिएससीले आयोजना गर्नुभएको इको क्लब सम्बन्धी 2 दिने गोष्ठी छ र त्यसमा सहभागी हुनको लागि चाहिँ दिक्तेल अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयबाट यतापट्टि कपाल मिलाउँदै गर्ने विवेशिका, यतापट्टि हेलिना, यतापट्टि हाम्रो विपेश भाइ र यतापट्टि चाहिँ म रहेको छु। हाम्रो दुईजना अझै थपिँदै हुनुहुन्छ बाटोमा। यता रोजन भाइ पनि थपिसकेको छ हाम्रो, र रिदम भाइ पनि थपिसकेको छ। अनि विपेश त ए हाम्रो गुगल म्याप हो आजको चाहिँ। यो जालपामा पाइने कति प्रजातिका छन् यहाँ? 7 प्रजातिका चाहिँ उल्लु, डुन्डुल पनि भनिन्छ, लाटकोसेरो पनि भनिन्छ। यो उल्लुहरू रहेका छन् र यहाँनिर चाहिँ उल्लुको प्रतिमा घामले देखेन होला, घामले पक्का नै देखिएन। यसलाई चाहिँ डुन्डुल पनि भनिन्छ। यो चाहिँ जालपा माध्यमिक विद्यालय, जुन चाहिँ 2017 सालमा स्थापना भएको जालपा माध्यमिक विद्यालयको प्राङ्गण र त्यसको चाहिँ सिधै अगाडिपट्टि यो उल्लुको प्रतिमा रहेको छ हैन। यहाँनिर चाहिँ जालपामा चाहिँ 7 प्रजातिका विभिन्न उल्लुहरू पाउने कुरा उल्लेख गरिएको छ र यसमा चाहिँ नेपाल लाटोकोसेरो तथा हुचिल उत्सव माघ 18, 19, 2075 सालको स्मृतिमा निर्मित हुचिल स्तम्भ, जालपा खोटाङ, यो चाहिँ हुचिल स्तम्भ रहेको छ। विवेशिका कस्तो लाग्यो?
एकदम खतरा।
खतरा लाग्यो? अरू नहेर होइन, यो हेर, यो के को? बाँसको के को चोयाको हुन्छ? बाँसको। जालपा माविका 4जना विद्यार्थीहरू सञ्जीव राई, योगेश राई, भूमिका गुरुङ र सबिन श्रेष्ठद्वारा चित्रित नयाँ चुच्चे नयाँ नेपालको नक्सा तपाईँहरूले जस्ताको तस्तै हेर्न सक्नुहुन्छ यहाँनिर।
जस्तै फोहोरको वर्गीकरण गर्न तपाईँले इको क्लबले विद्यालयमा सिकेको छ भने त्यो सिकेको कुरालाई आफ्नो घरमा पनि अन्य सदस्यलाई पनि सिकाउने, समुदायका अरू मानिसहरूलाई पनि सिकाउने, अनि फोहोरको वर्गीकरण गरेर बेग्ला बेग्लै डस्टबिनमा राख्ने अथवा बेग्ला बेग्लै भाँडोमा राख्ने, अनि त्यसलाई नकुहिने फोहोरहरूलाई बेच्न मिल्नेलाई बेच्ने अथवा कागज बेग्लै छ भने कागजलाई
भइरहेको इको क्लब सङ्गठन तथा सञ्चालन सम्बन्धी विद्यालय केन्द्रित 2 दिने कार्यशाला यस हुन गइरहेको तालिम भइरहेको तालिममा हामीलाई सरहरूले केही क्लासवर्क दिनुभएको छ र यसमा चाहिँ हाम्रो विद्यालयको इको क्लबको नाम चाहिँ जालपा इको क्लब रहेको छ र हाम्रो विद्यालयको समिति मण्डलहरूको नाम र पदहरू यस प्रकार रहेका छन्, जसमा चाहिँ अध्यक्षको रूपमा मनोज राई हुनुहुन्छ।
अध्यक्षको भूमिका खेल्नु हुँदैछ रिदम कटुवाल, कोषाध्यक्ष रहनु भएको छ हेलिना शेर्पा, सचिव म आफै र सहसचिव रहनु भएको छ विवशिका राई। हाम्रो दिक्तेल बोर्डिङ वातावरण क्लबका हाम्रा दिक्तेल बोर्डिङ वातावरण क्लबका कुनै मुख्य हामीले गर्ने मुख्य कार्यहरू हामीले अब गएर गर्ने।
यो चाहिँ हाम्रो दोस्रो दिन रहेको छ इको क्लब प्रोग्रामको चाहिँ।
ए सरी अनि
हामी अहिले बर्डिङमा आएको छौँ।
हेलो नमस्ते सम्पूर्ण यहाँ मेरो भ्लग हेर्नुभएकोहरूलाई। हाम्रो यो दोस्रो दिन भयो जालपामा बसेको। आज हामी बर्ड वाचिङको लागि जाँदैछौँ।
बटरफ्लाई पनि
हामीले दुईटा भेटिसक्यौँ, एउटा हाम्रो साथी काला कौवा अनि एउटा के भन्छ वाब्लर।
वाब्लर।
धन्यवाद।
चरा छ यहाँ, चरा छ यहाँ, चरा छ, यो माथि चरा रहेको छ होइन। यहाँनिर हाम्रो सबैजनाहरू चाहिँ मिलेर हेर्दै हुनुहुन्छ, पछाडिपट्टि नै आउँदै हुनुहुन्छ। हामी जालपामा रहेका छौँ, जालपामा। र अघि नै पनि हामीले भनिसक्यौँ, यो चाहिँ हाम्रो दोस्रो दिन एनसिएससीद्वारा आयोजित कार्यक्रम रहेको छ।
है तपाईँहरूले अगाडि
म पनि हेर्दैछु यहाँ।
यहाँ अर्को भनेको चाहिँ मेमोरी कार्डमा यहाँ भएको कुराहरू केमा स्टोर हुन्छ भन्दाखेरि यहाँनिर मेमोरी कार्ड हाल्ने ठाउँ हुन्छ। अनि यो मेमोरी कार्ड चाहिँ तपाईँहरूले यहाँनिर इन्सर्ट गरिसकेपछि यो मेमोरी कार्डमा यहाँ भएको डेटाहरू यो लेखेको फोटोहरू चाहिँ यो मेमोरी कार्डमा स्टोर हुन्छ। यसमा आफै स्टोर हुने ठाउँ छ, मोबाइल जस्तो होइन। मोबाइलमा पनि इन्टरनल मेमोरी हुन्छ, एक्सटर्नल हुन्छ नि। इन्टरनल हो, यो एक्सटर्नल हामीले यो
र सुरुमै चाहिँ मैले एउटा सुन्दर पुतली, यो चाहिँ गोरखापत्र भन्ने राष्ट्रिय समाचार संस्था, आज चाहिँ त्यहाँ मिति पनि रहेको छ। र यो सुन्दर पुतली नामको यो चाहिँ शीर्षक रहेको छ। सुन्दर पुतली नामको चाहिँ मैले यो समाचार देखाएर चाहिँ आजको सेसन सुरु गर्न लागिरहेको छु। प्रकाशन गर्नु मात्रै होइन, हामीले जानेको
कुनै कुरा थाहा जानकारी पाउन।
अरूलाई पनि आफ्नो जानकारी दिनको लागि चाहिँ हामीले के गर्छौँ, समाचार लेख्ने है। समाचार लेख्ने धेरै कारण छन् यहाँ छोटोमा। यसले चाहिँ जनसमुदायलाई समसामयिक घटना र सामाजिक जागरुकता बढाउँछ।
किन भएकै छैन रे?
त्यो द्वन्द्वमा उता जाने कि यता जाने,
कसैलाई चाहिँ राम्रो पनि हो कि नराम्रो पनि हो भन्ने थाहा पनि छैन।
हो कि भन्ने
चारजना तपाईँहरू चारजना चाहिँ अब के भन्छ अलिकति म सालक नमन पर्ने होइन, यो देख्यो भने चाहिँ वेदर लाग्छ। नमस्कार सबैमा। आज चाहिँ अब हामी हाम्रो जालपा मावि अनि अन्य विभिन्न माविमा पढ्ने भाइ बहिनीहरू विद्यार्थीहरूले चाहिँ छोटो समयमा एकदमै करेज देखाएर एकदमै इन्थुजियास्टिक भएर चाहिँ एउटा नाटक प्रिपेयर गर्नु भएको छ।
अब त्यसो भए अब हामी सबैजना मिलेर सालक संरक्षणमा जुट्ने होइन त? त्यसो भए किन उगाड्ने?
अगाडि फर्क्छ